सुटिसक्यो भुँडी, अन्न पानी केही रुच्दैन। सुटिसक्यो भुँडी, आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
त्यो आफूले दुःख खाएको कथाहरू चाहिँ बरु आफ्नै मनभित्र हुन्छ होला, अर्काको दुःखले चाहिँ धेरै पिरोल्दो रहेछ।
मनभित्र हुन्छ, धेरै पिरोल्छ।
म चाहिँ राति जहिले पनि 10 बजीदेखि 12 बजीसम्म मेरो पढ्ने लेख्ने नै समय हो।
पढ्ने लेख्ने
अब त्यो उमेरदेखि नै गर्न पर्छ नि, बुढेसकाल लागिसक्यो, कति राम्री हुनु अब।
गर्न त गरे हो चाहिँ
पोहोर साल खुसी फाट्दा जतन गरे मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
आहे
महिलाहरूलाई घरैमा बसेर पनि आय आर्जन गराउन सकिन्छ, आय आर्जन गर्न सकिन्छ, घरैलाई व्यवस्था गर्दै घरैमा बसेर काम गर्न सकिन्छ भनेर चाहिँ विभिन्न कामहरू सिकाउँछौँ।
सकिन्छ। विभिन्न कामहरू सिकाउनु भयो। The Kauli Budi Show. ए यसपालि त हो कि त खाली, हो कि त खाली, साहित्यकार भेटाइयो यसपालि। ए माया पानको पात, ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल। ए माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल। नमस्ते हजुर, सधैँ चाहिँ नि काउली बुढी सो हेरेर बस्नु भएका सम्पूर्ण मेरो दर्शक श्रोतामा चाहिँ नि यो चाहिँ नि तपाईँकै छुच्ची काउली बुढीको तर्फबाट नमस्ते भन्छु। आज को ल्याएर आज भनेर म खबर बस्नु भएको छ। आज मैले एकदमै छुट्टै मान्छेले ल्याएको छु। सधैँ चाहिँ नि कहिले फिल्ममा खेल्ने मान्छे चाहिँ नि, कहिले गीत गाउने मान्छे ल्याएर आउने मान्छे, आज छुट्टै मान्छेले ल्याएर आएको छु मैले। सुता बस्नेतज्यू हुनुहुन्छ चाहिँ नि साहित्यकार, समाजसेवी, उद्यमी तथा अब कथाकार, जतिसुकै जे जे छ सबैभन्दा हुन्छ। यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
हजुर धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ हजुर? रातो रातो खालको लिपस्टिक लाउनु भएर चाहिँ चिटिक्क देख्ने।
अब के गर्नु, अलिकति राम्री त हुनु पर्यो नि, उमेर ढल्के पनि त्यो काउली बुढी जस्तै जहिले कालो भएर के बस्नु त नि।
अब यस्तो हो, अब काउली बुढीलाई चाहिँ नि लिपस्टिक लाउँदा पनि सुहाउँदैन हेर्नुहोस्। अब तपाईँ जस्तो कि राम्री हुनु पर्यो, नत्र भने लिपस्टिक मात्र लाएर भएन। अब जस्तो छ अनुहार त्यस्तै देखाइन्छ हजुर। हजुर जस्तो राम्रो त कहाँ भयो र?
अब त्यो उमेरदेखि नै गर्न पर्छ नि, बुढेसकाल लागिसक्यो, कति राम्री हुनु अब।
गर्न त गरे हो चाहिँ बुढाले पनि ल राम्री हो भनेर तेल सेल ल्याइदिन्थ्यो मसाज सजास गर्नलाई, खोइ उमेर यस्तै भयो। अनि चाहिँ नि आजकल केमा व्यस्त हुनुहुन्छ हजुर चाहिँ नि?
आजकल यो काउली बुढी सो आएको भएर दिनको एकचोटि नहेरी चित्तै नबुझ्ने।
यहाँ अब कति माया गर्नुभएको जमानामा चाहिँ नि यस्तै माया गरेर 7-8 हजार मान्छे पछि लाउँथे। अब अहिले पनि अब फेरि नातिनीहरू जस्तो मान्छे पछि लाउँदा मेरो मन चाहिँ नि बस्नै छैन। साहित्य असाध्यै राम्रो लेख्नुहुन्छ, कसरी आउँछ त्यस्तो साहित्य लेख्न?
अब त्यो यही काउली बुढीलाई हेऱ्यो, उसको जीवनी हेऱ्यो, त्यस्तै काउली बुढी जस्तै अरू अरूको जीवनी हेऱ्यो अनि लेख्न आयो।
हेऱ्यो भनेपछि अरूको जीवनी हेरेर आफूले लेख्नुहुन्छ।
लेख्ने।
आफूले पनि त्यस्तै दुःख खाएको कुनै कथा लेख्नु भएको छ कि यत्तिकै अरूको हेरेर मात्र लेख्नुहुन्छ?
त्यो आफूले दुःख खाएको कथाहरू चाहिँ बरु आफ्नै मनभित्र हुन्छ होला, अर्काको दुःखले चाहिँ धेरै पिरोल्दो रहेछ।
मनभित्र हुन्छ, धेरै पिरोल्छ। एउटा चाहिँ नि मनका पीडाहरू भन्ने नि पढाएको थिएँ, असाध्यै राम्रो। त्यसमा चाहिँ नि हजुरले चाहिँ नि तँ भनेर पनि सम्बोधन गर्नुभएको छ, तैँले मलाई यसरी दुःख दिस्, पीडाले जसरी मान्छेलाई थिचोल्छ नि चाहिँ नि त्यसरी थिचलेर तैँले यसो गरिस् भन्नुभएको छ। खास कुरो के छ दर्शक श्रोताले भनिदिनु पर्यो हजुर। मैले त अब जानिसकेँ, अब दर्शक श्रोताले चट्ट पारेर के रहेछ भनेर बुझ्नु न हजुरको बारेमा। लौ यस
अब मेरो चाहिँ 4वटा किताबहरू प्रकाशित छन्।
चारवटा बुकको नाम पनि भनिदिनु पर्यो।
त्यसमा मेरो अझै दैलो उघारै छ भन्ने कथा सङ्ग्रह छ, त्यो चाहिँ 50कै दशकमा भएको।
छ भएको
त्यसपछि त्यसैलाई इङ्ग्लिस ट्रान्सलेट छ, अनि the door is still open, अनि त्यसपछि मायालु पीडाहरू भन्ने छ, अनि छायासँगै हिँड्छु म त भन्ने गीत सङ्ग्रह छ।
गीत सङ्ग्रह पनि लेख्नुभयो।
लेख्यौँ।
ओहो, अनि चाहिँ मनका पीडामा के छ त्यस्तो एकचोटि भनिदिउँ।
त्यो पीडा भनेको अरूको पीडा देखेर आफ्नो मनले भोगेका कुराहरू लेखेँ।
लेख्नुभयो।
त्यही भएर त्यो पीडाले चाहिँ सधैँ पछाडि खुसीले बरु बिर्सिन्छ होला, त्यो पीडा चाहिँ कहिले पनि कसैले बिर्सिँदैन, त्यसलाई चाहिँ जीवनभर समातेर हिँडिरहन्छ।
लेख्नुभयो। बिर्सिन्छ होला, कसैले बिर्स हिँडिरहन्छ।
भनेपछि त्यो पीडाले मलाई नछोड्ने भयो भनेपछि तँलाई किन छोड्दैनस्, अब सँगै हिँड्छु म, अब तँसँगै हिँड्छु म भनेर मायालु पीडाहरू।
तैँले मलाई यस्तो गरिस्, हो हो हो, तँसँगै हिँड्छु। मायालु। घर कता हजुरको?
मेरो काठमाडौँ घर,
काठमाडौँ। जन्मैदेखि यतै?
जन्मै यतै।
अनि चाहिँ नि राणाको छोरी।
हजुर।
अब राणा शासनकाल भन्ने हामीले सुनेको थियौँ उति बेला। हो, राणा भनेपछि मेरो बाबा कस्तो भनिन्थ्यो चाहिँ नि। अनि चाहिँ नि बिहा चाहिँ कसो गर्नुभयो?
बिहा चाहिँ बस्नेतसँग गरेँ। त्यही भएर अनि जात चाहिँ मैले अब आफ्नो महिलाहरूले चाहिँ आफ्नो परिवर्तन चाहनुपर्छ भनेर जात चाहिँ राणाको जात छोडेर बस्नेत जातबाटै अँगालेर अगाडि बढेँ
गर्नुभयो। चाहिँ नि कति वर्षमा बिहा गर्नुभयो?
म 16 वर्षमा।
मेरोभन्दा ढिलो बिहा गर्नुभएछ नि त फेरि।
ल अब हाम्रो पालामा त म त भर्खरको 20-22 वर्ष मान्छे, अनिखेर के
20 वर्ष। अब म चाहिँ नि 10 वर्षमा बिहा गरे मान्छे, तपाईँ 16 वर्ष भनेपछि धेरै पछि बिहा गर्नुभएछ त।
ए
लगभग उमेर त नातिनको नि पुगेछ के अरे नि
हो, मेरो पनि अब भन्नलाई चाहिँ 20-22 वर्ष, तर उमेर चाहिँ 50 नागिसकेको छ।
भन्छन्, 50 नागो। तर पनि चिटिक्क देखि नि तिम्रो नाम मुटुमा लेखिने रहेछ फेरि।
लेख्ने।
हो, असाध्यै राम्रो, जे होस् खुसी लागिरहेछ। अनि चाहिँ नि काठमाडौँमा अहिले सासू ससुरा बुढाबुढी सबै हुनुहुन्छ?
हजुर, सासू हुनुहुन्छ, ससुरा हुनुहुन्न, बुढा हुनुहुन्छ, एउटा छोरा, बुहारी, छोरी, ज्वाइँ, नाति नातिना सबै छन्, सबै छन्।
सबै हुनुहुन्छ। चाहिँ नि तपाईँलाई तपाईँको सासूले चाहिँ नि कोठे बुहारी भनेर भन्नुहुन्थ्यो अरे, त्यो किन भन्नुभएको यसो भनिदिनु पर्यो सुटुक्क पारेर।
म चाहिँ अलि कोठामा बसेर रमाउने मान्छे, अरूकै दुःख सुखमा कल्पनामा रमाउने मान्छे भएर म कोठैमा धेरै बस्ने।
रमाउनु मान्छे हो, एकदम एकदम। अनि बाहिर बसे पनि त हुन्थ्यो नि, कोठैभित्र बस्ने त। हाम्रो जमाना त चाहिँ नि घाँस काट्न बाख्रा चराउन चाहिँ नि ए मकैबारी दौड्या छ, वनतिर गएको थियो। अनि हुन त काठमाडौँतिर भएर पनि होला। यसो अरू कामसाम गरिएन?
काम भनेको घरभित्रका सबै काम गरियो, बाहिरको काम चाहिँ अहिलेसम्म गरिएको छैन।
गरियो। अनि गीत सङ्गीत कतिको रुचि राख्नुहुन्छ गीत सङ्गीतमा?
गीत त अब त्यही गीतबाट नै, गीतहरू सुनेर नै मैले लेख्ने उसपट्टि लागेको, लेख्ने ध्याउन्नमा लागेको मान्छे, त्यही भएर गीत असाध्यै सुन्छु।
सुनेर हो। यसो पुरानो एउटा गीत भनौँ न। हाम्रो चाहिँ नि हे सबैका बाख्रा उकाली लागे गोरेले बाख्रा खै भन ओए झम्के गुलेली भने जस्तै एउटा गीत गाइदिउँ न थोरै।
पोहोर साल खुसी फाट्दा जतन गरे मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
आहे पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
मनले त्यसलाई पनि मनले टाले, फाट्यो, केले सिउने केले टाल्ने हो।
केले सिउने केले टाल्ने त गर्नु होइन नि,
त्यो सिउनी टाल्ने चाहिँ मेरो लेखनीले नै गर्छ।
लेखनीले गर्छ। तर गीत गाउँदाखेरि दर्शक श्रोता त कस्तो गाह्रो हुँदो रहेछ। म त नातिनीसँग गीत गाउँछु भने फेरि आफै झन्डै ढलिनु पऱ्यो, फेरि
गीत गाउनलाई अब स्वर दिनु पर्यो, भगवान्ले पनि त्यो कला दिनु पर्यो।
स्वर दिनु पर्यो।
हामीसँग कहाँबाट सबै कला एउटै मान्छेमा हुने भए त विभिन्न मान्छेहरू हुँदै हुँदैन थियो कलाकार।
हो एकदम। चाहिँ नि नेपालमा पहिलोपल्ट नै हाम्रो त पेन्सिल उत्पादन के के भन्छन्, म त चाहिँ नि बुझ्दिनँ, बुढी मान्छे बुद्धि छैन, यसो भनिदिनु पर्यो। पहिलोपटक खोल्नुभयो।
हजुर, अब यो पहिलो पटक महिलाहरूलाई उद्यमशीलता विकास गर्नु पर्यो, महिलाहरूलाई आय आर्जन गराउनु पर्यो।
एकदम एकदम
अब सबै महिलाहरू दुखै पाएर काउली बुढी नहुन् भनेर पो मैले सुरु गरेको हो त।
हो। ए भरे यो काउलीले पनि आजभोलि त भत्ता पाउन थालेको छु, साह्रै खुसी छु त म त। अनि चाहिँ नि नानी चाहिँ वुमेन्स ड्रिम्स अर्गनाइजेसन, हल्का इङ्ग्लिस पनि ठोकिदिन्छु, केटाकेटीले सिकाएको थियो, त्यसको चाहिँ नि चेयरम्यान हुनुहुन्छ।
हजुर,
त्यसमा खास के काम गर्नुहुन्छ?
वुमेन्स ड्रिम्स भन्ने बित्तिकै महिलाहरूको सपना।
सपना
अब त्यो प्रत्येक महिलाहरूले आफ्नो जे जे सपना लिएर आएको छन्, हामीले चाहिँ उहाँहरूको सपना पुरा गर्नको निम्ति अगाडि बढाइदिने, यति हो।
अगाडि बढाइदिने। अनि चाहिँ नि यो चाहिँ काठमाडौँमा मात्र हो कि विभिन्न ठाउँमा यस्तो संस्थाहरू छ?
काठमाडौँमा चाहिँ मेन अफिस भयो, त्यसपछि एक जिल्ला एक शाखा भनेको छु।
अफिस भयो,
अब बिस्तारै बिस्तारै विस्तार हुँदैछौँ हामी।
अब कति ठाउँमा गएर चाहिँ नि महिलाहरूको सपना पुरा गरिदिनु भयो?
हाम्रो 3-4वटा जिल्लामा गइसकेको छ।
3-4वटा जिल्लामा के के गराउनुहुन्छ? काम हुन्छ नि महिलाले, यसो सहयोग उसो सहयोग भन्ने हुन्छ त।
महिलाहरूलाई घरैमा बसेर पनि आय आर्जन गराउन सकिन्छ, आय आर्जन गर्न सकिन्छ, घरैलाई व्यवस्था गर्दै घरैमा बसेर काम गर्न सकिन्छ भनेर चाहिँ विभिन्न कामहरू सिकाउँछौँ हामी।
सकिन्छ, विभिन्न कामहरू सिकाउनु भयो। अनि अहिले कता बाहिर विदेशतिर पनि जाने, नेपालतिर नि बस्ने हो कि नेपालमा मात्र बस्नुहुन्छ?
विदेश भनेको खै अब विदेशले बोलायो भने जाने हो, नबोलाइकन त के जानु।
अहिलेसम्म जानुभएको छ कि छैन?
गएको छु
जानुभएको छ। कुन ठाउँ जानुभएको छ?
म, थाइल्यान्ड गएको छु। अब इन्डिया विदेशै भयो, चाइना विदेशै भयो, यस्तै यस्तै।
भयो, यस्तै यस्तै विभिन्न ठाउँमा जानुभएको छ।
हजुर।
नेपाल मनपर्छ कि उता चाइना साइना थाइल्यान्ड साइल्यान्ड मनपर्छ?
मलाई त नेपालै मनपर्छ। म त एकदम नेपाली भनेपछि मरिहत्ते गर्ने मान्छे, नेपालीबाटै लेख्ने मान्छे।
नेपालै मनपर्छ। मर्यादा गर्ने मान्छे, लेख्ने मान्छे चाहिँ नि। त्यो पेन्सिल उत्पादन भन्ने थियो नि, त्यो पहिलोपटक खोल्नुभयो, कति सालमा खोल्नुभयो?
हजुर। मैले त्यो 65मा खोलेको, 65मा।
65मा खोल्नुभयो। त्यसमा खास कुरो के थियो त्यो? अब म त बुझ्दिनँ के अरे, एकचोटि दर्शक श्रोतालाई भनिदिनु पर्यो।
अब त्यसमा महिलाहरूलाई केही गराउनुपर्छ, घरबाट बाहिर निस्किनुपर्छ भनेर लागेको 25औँ वर्ष भइसक्यो।
हो,
संस्था दर्ता गरेको चाहिँ 6-7 वर्ष भयो।
6-7 वर्ष हो।
अब त्यही अन्तर्गत महिलाहरूलाई आय आर्जन गराउनलाई बजारमा के चाहिएको छ भनेर विभिन्न कुराहरू बनाउँछौँ। त्यसमा चाहिँ यो सिसा कलम जुन बच्चाहरूलाई चाहिने छ त्यो नेपालमा बन्दैन।
हो, एकदम बन्दैन।
अब त्यो भइसकेपछि त्यसबाट हामी आय आर्जन गर्न सक्छौँ, त्यो भने हाम्रो नेपालमै खपत गर्न सकिन्छ भनेर चाहिँ लागि परेको।
हो, एकदम। अहिले पनि त चाहिँ नि महिलालाई चाहिँ नि भने जस्तो सन्तुष्टि छैन, अझै पनि महिलाहरू धेरै पछाडि छन्। यस्तो महिलाहरूलाई के गर्न सकिन्छ होला?
पहिला सुरु त हामीले गर्ने भन्दा पनि उहाँहरू नै जागरुक भएर म केही गर्छु भन्ने हुनु पर्यो। अब सबै महिलाहरूलाई होइन मलाई यत्तिकै पुगेको छ, यत्तिकै ठिक छ भनेर जुन गर्नुहुन्छ त्यो अनुसारको उहाँहरूलाई जागरण आयो, मैले पनि केही गर्छु भन्ने खालको भयो भने हाम्रो संस्थाले उहाँहरूको रुचि केमा छ त्यही अनुसारको अगाडि बढाइदिन्छ।
हुनु पर्यो रुचिको मान्छे। अहिले पनि चाहिँ नि कतिपय सुनिरहेको थिएँ, अस्ति एकजना नानी भेटेको थिएँ, नानी अब कार्यक्रममा जाने हो त भनेर भनेको, मेरो त नागरिक र मेरो बाउले दिए होइनन्, मेरो आमा छैनन् भनेर भने त्यस्तो समस्यालाई कसरी समाधान गर्ने हामीले?
त्यसको लागि चाहिँ अब हामी जस्तो संस्था जसले चाहिँ महिलाहरूको हरेक हक अधिकार उनीहरूको आय आर्जनको लागि चाहिँ हेरिरहेछौँ, यस्तो सङ्घ संस्थाहरूसँग आबद्ध भएर कसरी अगाडि बढ्न सकिन्छ भनेर लाग्नु पर्यो।
भएर चाहिँ हो एकदम
एक्लो प्रयासले केही पनि हुँदैन, हुँदैन।
एक्लो प्रयासले केही पनि हुन्न। यसो चाहिँ नि त्यति बेलामा लपसप कतिजनासँग पार्नुभयो कि यसो मागेर बिहा गर्नुभयो?
अब आफ्नो 16 वर्षको उमेरमा बिहा भएको के कतिजनासँग लभ गर्नु र?
बिहा भएको गरेन। अब अहिले त फेरि पाँच कला साँ पर्दैदेखि ल पार्छन् भन्छन् के अरे। अब त्यति बेला त लुकी लुकी पार्थे, ढाँट्नु भयो कि के हो,
अलिअलि ढाँट्नु पनि पर्यो, अलिअलि भन्न नि पर्यो।
अलिअलि ढाँट्नु पर्यो। अनि मागेर बिहा भएको कि भागेर बिहा भएको?
भागेरै भन्नु पर्यो।
भागेर बिहा भइदियो भनेपछि त्यति बेला पनि भाग्ने चलन रहेछ प्रभु।
हजुर।
मलाई त मागेर बिहा गरिदिएका
ए, हामी चाहिँ 16 वर्ष भइसकेका थियौँ नि त, त्यही भएर।
16 वर्ष भयो, त्यही भएर भागेर जानुभयो। अनि अब चाहिँ नि अरू चाहिँ नि जुन योजनाहरू छन् नि, अरू के के गर्ने सोच छ? अब यतिकै त चेयरपर्सन हुनुहुन्छ, फेरि पनि हुन्छ नि त धेरै काम।
होइन, त्योभन्दा पनि अब महिलाहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ धेरै कामहरू गर्न खोजिरहेको छु। त्यसमा अब एक ठाउँमा मात्रै सहर जस्तो उसमा बसेर मात्रै हुँदैन, यसलाई गाउँ गाउँमा विस्तार गर्न पर्यो र सबैजना चाहिँ जागरुक भएर बाहिर निस्किनु पर्यो।
एकदम एकदम
अनि त्यसले चाहिँ कसरी टेवा दिन सकिन्छ भनेर लागि परेको छु।
हो। सरकारले चाहिँ नि महिलाहरूलाई अहिलेसम्म कसरी हेरेको छ बुझ्नु भएको?
होइन, सरकारले त महिलाहरूलाई अधिकार दिएको छु चाहिँ भनेका छन्, तर त्यो अनुसारको मलाई के लाग्छ भने अधिकार दिएर मात्रै होइन, पहिला सुरु आफूले जिम्मेवारी वहन गर्न पनि सक्नु पर्यो, आफू सक्षम हुनु पर्यो।
सक्नु पर्यो, एकदम एकदम
सक्षम नभइकन अर्काले दिएको अधिकार पनि हामीले प्रयोग गर्न सक्दैनौँ।
सक्नु
होइन, अधिकार दिइराखेका छन्, त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुरा आफूमा पनि भर पर्ने कुरा हो
गर्ने, आफूमा भर गर्ने कुरा। त्यसकारण महिला आफै जुट्नु पर्यो।
पर्यो।
भनेपछि महिला कति जति जुटाउनु भएको
अहिलेसम्म अब 150-200 जनाले त महिलाहरूले हामीसँगबाट स्वरोजगार अभियानमा लागेर आफै काम गरिसक्नु भएको छ।
लागेर एकदम।
र मेरो अफिसमै काम गर्ने महिलाहरू चाहिँ घरमा बसेर र अफिसमा आएर काम गर्नेहरू 50 भन्दा माथि छन्। त्यही अनुसारको अब गरिरहेको छु। जे होस् 200-400 महिलाहरू चाहिँ मसँग आबद्ध छन्।
घरमा बसेर चाहिँ के काम गरे उनीहरूले अहिले?
गरेका छन् नि, घरमै बसेर चाहिने चिजहरू धेरै कामहरू गरिरहेछन्। घरमै बसेर गर्न सक्ने कामहरू हामी घरमै दिएर पठाउँछौँ।
हो हो,
अनि सिलाइ बुनाइ त्यस्तो चिजहरू अफिसमै आएर गर्नु पर्दैन, घरमा समय निकालेर आफैले गर्न सकिन्छ, त्यस्ता कामहरू दिइरहेछौँ।
गर्नु पर्दैन, सकिन्छ। अझै पनि चाहिँ नि महिलालाई भने जस्तो भएको छैन भन्छन्। यो सार्वजनिक यातायातमा चाहिँ महिलाहरू गाडीमा चढ्छन्, केटा मान्छे गाडीमा चढ्छन्, अब त्यसमा पनि घोचपेच आउँछ भन्छन्। यसमा कसले नहेरेर यस्तो भए होला, यसो हेरिदिया भए हुन्थ्यो भन्ने जस्तो के लाग्छ
होइन, आफू नै सजग हुनुपर्छ त्यो बेलामा, होइन?
आफू?
आफू कुन ठाउँमा जाँदैछु र त्यस्तो ठाउँमा कस्तो खालको व्यक्तिहरू हुन्छन् भन्ने कुराहरू चाहिँ आफूले बुझेर नै गर्नुपर्छ।
अब आफू सजग हुँदा हुँदै पनि पछाडिबाट ठेल्ने अनेकौँ व्यवहारहरू गर्ने पनि त हुन्छन्।
हो, त्यसलाई कठालो समात्न किन नजाने त?
त्यस्तो अब हो, त्यति बेला महिलाले जान्न पर्यो।
जान्न पर्यो नि कठालो समात्न पनि त। हामीसँग त्यो शक्ति पनि त छ नि कठालो समात्न सक्ने।
त्यसमा चाहिँ नि त्यसरी भिड नलागोस् भनेर चाहिँ नि सरकारले पनि त केही गरे भए हुन्थ्यो भन्ने भनेको छैन हजुरको
होइन, अब सरकारले दिने भने चाहिँ आफ्नो ठाउँमा छ, सरकारको पनि बाध्यता होलान् कतिपय, होइन?
ठाउँमा छ होला,
अब हरेक चिजमा हेरेर सरकार सक्दैन, हामी समाज आफै जागरुक भएर लाग्नुपर्छ।
लाग्नुपर्छ। नेता बन्न मन लागेन?
मैले आफूले जे काम गरेको छु त्यसैमा सन्तुष्टि छ।
नेता मनपर्छ कि अभिनेता मनपर्छ?
मलाई हरेक क्षेत्रको मान्छे मनपर्छ।
हरेक क्षेत्रको
नेता पनि चाहिन्छ हाम्रो देशमा, हरेक ठाउँमा नेता पनि चाहिन्छ र हरेक ठाउँ अब हरेक काम गर्ने मान्छेहरू चाहिन्छ। त्यही भएर सबै काम गर्ने मान्छेहरूसँग मलाई एकदमै सन्तुष्टि, उहाँहरूको काम देखेर मलाई खुसी लाग्छ।
खुसी लाग्छ,
एउटा कुचै बढार्ने किन नहोस्, उहाँहरूको काम उहाँहरूकै ठाउँमा म गर्न सक्दिनँ, उहाँहरूले त्यो गरिरहनु भएको छ र मैले गर्ने काम उहाँहरूले गर्न सक्नुहुन्न। सबै कामको सम्मान चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ। सबैभन्दा मनपर्ने नेता को हजुरलाई?
मलाई सबैभन्दा मनपर्ने नेता भनेको मै हो।
आफै मनपर्छ। नेता पर्नुभयो, आफैलाई मनपर्छ।
मनपर्छ।
त्यसो भए प्रधानमन्त्री हुने त
प्रधानमन्त्री हुनको निम्ति फेरि सिट छोड्नु पर्यो नि, पर्यो।
सिट छोड्नु पर्यो। होइन, अस्ति भर्खर छोड्या त पुष्पकमल दाहाल प्रचण्डजी हुनुभयो, त्यति बेला सर्ट सुधा बस्नेत गएको भए त देश चम्किन रहेछ त।
अनि काउली बुढीले अलिकति पुस गरिदिए भए पुग्थेँ कि।
होइन, काउली बुढी आफै यसरी बसेको छु, यस्तो च्यातिया कपडा लाउनु परेछ, कसरी मलाई चाहिँ प्रधानमन्त्री बनाउँछन् गाउँलाहरूले?
अब पतर पतर गरिरहेपछि त त्यो कुरा सबैले सुनिरहेछन्। अब यही सोबाट नै अगाडि कसरी कसलाई बढाउने भन्ने कुराहरू प्रचार प्रसार गर्न पर्यो।
हो हो, यस्तो अब पतर पतर नबोली नहुने। हेर्नुहोस्, हाम्रा प्रधानमन्त्रीज्यूदेखि लगाएर राष्ट्रपति सबैजना बोल्ने भनेको सुरु नमस्ते, यहाँ उपस्थित हुनुभएको चाहिँ भनेर सुरुवात गर्नुहुन्छ, पछि चाहिँ नि यस्तो भन चाहिँ नि उस्तो भन भनेर तर्सिनुहुन्छ। त्यसकारण यो काउली पनि फ्याटफुट बोलिदिन्छु म त।
त्यही भएर नेता नेताको ठाउँमा ठिक होलान्, म मेरै ठाउँमा ठिक छु।
ठिक होला, ठिक हुनुहुन्छ।
त्यही भएर एकले अर्काको कुर्सी तानातान गर्ने होइन, आफ्नो कुर्सी जोगाएर बस्ने।
सबैभन्दा मन नपर्ने नेता कुन? अलिकति ब्याङ्गे पुङ्गे कामहरू हुन्छ नि त त्यो
मलाई त मन नपर्ने पनि कोही छैनन्, मन पर्ने पनि कोही छैनन्।
भनेपछि हजुर त धेरै छुट्टै प्रकारको मान्छे हुनुहुँदो रहेछ।
अलिकति त्यही छुट्टै प्रकारको मान्छे भएर नै सुधा बस्नेत भनेर चिनिया छु।
तपाईँको चाहिँ नि साहित्यमा हुन्छ नि कस्तो प्रकारका चाहिँ नि विषय समेटेर लेखिएको हुन्छ?
मेरो चाहिँ समाजमा भएको प्रत्येक विषयलाई समेटिएको छ, प्रत्येक विषय।
प्रत्येक विषय जस्तै अब एउटा दुईटा भनिदिनु पर्यो।
जस्तो अब दुःख पीडाहरू धेरै समेटिएका छन्, त्यसमा अब के अरे बच्चाहरूको पनि छ, अनि अब आँखा नदेख्नेहरूको पनि छ, कान नसुन्नेहरूका पनि छन्।
छन् छन् छ।
सबै वर्गका मान्छेहरूको खुसी पीडा सबै कुरा समेटिएको छ।
यसमा चाहिँ नि वुमेन्स ड्रिम्समा चाहिँ नि तपाईँ चाहिँ नि चेयरपर्सन हुनुहुन्छ। कति वर्षपछि हुनुभयो, कति दुःख हर्नुभयो, यसो सुनाउन मिल्दैन दुःख?
मिल्छ मिल्छ। म 25 वर्षदेखि यही महिलाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर लागि परेको।
सकिन्छ हो त।
अनि 25 वर्षसम्म यसरी अगाडि बढाउँदै लग्दाखेरि एउटा संस्था दर्ता नभइकन, संस्थाबाट आबद्ध नभइकन गरेका कामहरूको मूल्याङ्कन नहुने रहेछ भनेर अनि 6-7 वर्ष अगाडि दर्ता गरेर सुरु गर्दाखेरि त्यो बेलादेखि अब सबैले त्यो सिट नछोड, तै हुन्छस् त्यो सिटमा भनेका छन्, राखिदिएका छन् साथीहरूले।
लग्दाखेरि नहुने रहेछ, राखिदिएछन् भनेपछि राखे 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 भइदिएछ।
राखे राखे
राखे मान्छेले देशको लागि केही गर्नु पर्यो
हो, राखेको पछि त आफ्नो सिट जोगाउनु पनि आफूले केही गर्नु पर्यो। अब भोलि फेरि त्यो सिटबाट कुदेर फालिहाल्छन्, होइन?
पर्यो पर्यो, फालिहाल्छन्, पर्छ पर्छ,
फाल्नु पनि पर्छ। त्यो सिटको मर्यादा कायम गरेर चाहिँ काम गर्नै पर्छ।
काम गर्नै पर्छ। त्यसकारण चेयरपर्सन सधैँ हुनुभएको छ।
हुनुभएको छ।
मान्छे पनि साह्रै राम्रै चाहिँ नि सधैँ लाउनुहुन्छ यो साडी, अरू कुर्ता सुर्ता मैले देखेकै छैन भनेको।
अब एउटा अलिकति मर्यादाको लुगा जस्तो लाग्छ आफूलाई, किनभने अब हाम्रो एउटा संस्कारले नै त्यही गरिरहेछ।
लुगा एकदम एकदम
फेरि यो 50 पुगिसकेपछि धेरै फेसनेबल लुगा लगाएर पनि हिँडेर के काम?
होइन। उति बेला कस्तो लुगा लाउनुहुन्थ्यो र हामीभन्दा अलि तरुण हुँदाखेरि
अब त्यो बेलादेखि नै साडी नै मलाई धेरै मनपर्ने लुगा चाहिँ साडी नै हो।
साडी मन पर्थ्यो। अहिले चाहिँ नि हाम्रो मौलिकता हट्दै गएको छ, चाहिँ नि संस्कृति बिग्रिँदै गएको छ, छोटो छोटो लुगा लाउँछन् होइन। अब लोकगीतमा पनि डिस्को ऱ्याप हानेर यत्रो छोटो लुगा लाउँछन्, हेर्नुहोस्। त्यस्तो लुगा लाउने मान्छेलाई यो चटक्क साडी लगाएको माथिदेखि तलैसम्म शरीर ढाकिएको मान्छेले के भन्नुहुन्छ?
होइन, त्यो आफ्नो समय अनुसारको लुगा लाउनै पर्छ अनि आफूलाई कम्फर्टेबल हुने लुगा पनि लाउनु पर्छ।
पर्छ पर्छ
त्यो सँगसँगै अरूले के भनिरहेछ मैले लगाएको लुगामा भन्ने कुराहरू पनि सोचेर लगाउनु पर्छ।
पऱ्यो,
लगाउनु हुँदैन भन्ने छैन कि लगाउँदाखेरि हामी कुन समाजमा छौँ, कहाँबाट हुर्किरहेछौँ र मेरो संस्कृति संस्कार के हो भन्ने कुरा बुझेर लगायो भने जे लगाउँदा नि हुन्छ,
जे लगाउँदा नि हुन्छ, तर बुझ्नु चाहिँ पर्यो। हामी नेपाला छौँ, छोटो लाउनु हुन्न भनेर बुझ्नु पर्यो।
बुझ्नु चाहिँ पर्यो। छोटो पनि लगाउँदा हुन्छ, तर कुन ठाउँमा लगाउने? अब म डिस्को जाँदाखेरि साडी लगाएर त भएन है।
भएन भएन,
अब त्यो डिस्को पनि यत्रो खुलिरहेछन् भनेपछि त्यहाँ पनि अवश्य अहिलेको यङ जेनेरेसनहरू गइरहेछन्।
खुलिरहेछ, गइरहेछन्,
तर बाउ दाजुभाइहरूसँग बसेको छु भने मैले कस्तो लुगा लगाउने भन्ने कुरा बुझ्नु पर्यो।
लगाउनु हो
स्कुल जाँदाखेरि ड्रेस लाउने भन्ने बुझ्नु पर्यो। बाहिर सडकमा हिँड्दाखेरि सबैको आँखा ममा परोस् भनेर के अरे पर्छ भन्ने कुरा पनि बुझ्नु पर्यो।
हो एकदम बुझ्नु पर्यो। अनि बुढा कतातिर हुनुहुन्छ?
मेरो बुढा नेपाल मेडिकल कलेजको चिफ एडमिनिस्ट्रेटर हुनुहुन्छ काठमाडौँमा।
ए उहाँ पनि त्यस्तै, बुढी पनि त्यस्तै, बुढा पनि त्यस्तै। अब हामी पनि भइदिए भए हुन्थ्यो हजुर, त्यस्तै भन्नु पर्यो।
त्यस्तै मेरो चाहिँ अब परिवारै अलिकति राम्रै उसमा बसेछन्। छोरा मेरो इन्जिनियर छ, छोरी डाक्टर छ, बुहारी आइएनजिओमा काम गर्छिन्,
इन्जिनियर, डाक्टर काम गर्नुहुन्छ,
अनि मेरो ज्वाइँ चाहिँ डिएसपी।
डिएसपी। भनेपछि सागा सन्तान राम्रो, काली बुढीलाई पनि यसो लगाएर चाहिँ नि सुनवारी बुढी बनाइदिए हुन्थ्यो क्यारे नि, दाँत फुस्केर यसरी बसेको छु।
अब त्यो दाँत फुस्केपछि त्यसमा सुनको दाँत हाल्नको निम्ति यस्ता सोचै धेरै गर्न पर्यो।
हो त, हो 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 हो, होइन सो त गरेकै छु मैले चाहिँ नि, कति गरेँ गरेँ, तर गर्दा पनि खै यो दाँत आउने होइन, अर्को आउँछ फेरि। ए ल पशुपति शर्मा आउँछ, ल काउली बुढी तिम्रो दाँत भोलि हुन्छ भनेर जान्छ, रामकृष्ण ढकाल आउँछन् त्यस्तै भनेर जान्छन्, फेरि फुस्किने यही दाँत हो।
अब भ्युवरहरू बढाउनु पर्यो नि त, हेर्ने मान्छेहरू चाहिँ एकदम सो हेर्ने मान्छे बढाउनु पर्यो, अनि पैसा त लटालट।
हेरेका छन् मेरो दर्शक श्रोता नभए भए त चाहिँ नि यो काउली उल्टिएर जान्थ्यो। फेरि दर्शक श्रोता हुनुहुन्छ, माया गर्नुहुन्छ भनेपछि बुढा पनि त्यस्तै, छोराछोरी पनि त्यस्तै खुसी हुनुहुन्छ।
त्यही म एकदम परिवारसँग चाहिँ एकदमै खुसी छु।
अनि चाहिँ नि यो साहित्य लेख्नुहुन्छ, समय त हुन्न होला, दिनभरि चाहिँ नि काममा व्यस्त मान्छे, अब कति बेला चाहिँ नि समय छुट्याएर त्यसो अब गीतहरू चाहिँ नि कथाहरू कसरी लेख्नुहुन्छ, समय कसरी मिलाउनुहुन्छ भनिदिनु पर्यो।
म चाहिँ राति जहिले पनि 10 बजीदेखि 12 बजीसम्म मेरो पढ्ने लेख्ने नै समय हो।
पढ्ने लेख्ने
अनि त्यो बेलामा चाहिँ अलिक डिस्टर्ब पनि हुँदैन।
हुन्न।
अनि त्यसपछि चाहिँ म 10देखि 12 बजीसम्म जहिले पनि पढ्ने लेख्ने समय हो, त्यही बेलामा आफ्नो समय बिताउँछु।
बिहान कति बजे उठ्नुहुन्छ?
म 5-6 बजीसम्म उठिसक्छु।
अहिले चाहिँ नि 5-6 बजेसम्म उठ्नुहुन्छ, 12 बजे सुत्नुहुन्छ भने चाहिँ कति घन्टा भएछ? बुझ्दिनँ क्या बुढी मान्छे,
5-6 घन्टा सुत्छु, त्योभन्दा बढी सुत्नु जरुरी छैन।
5-6 घन्टा सुत्नु छैन भने धेरै भने सुन्छु मैले पनि। अब म पनि उठ्छु, उठ्न त चाहिँ नि 7-8 बजे उठ्नेहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ? चाहिँ नि बेलुका काम नभएर पनि लटक्क पारेर सुत्ने, मोटाउने टन्न खाने बुढी लाउनेहरूलाई के भन्नुहुन्छ?
हो। बिहानको जुन समय छ त्यो बेलाको समयको महत्त्व चाहिँ अरू बेला जस्तो हुँदैन।
महत्त्व हुन्न
त्यो बेलामा एकदम फ्रेस होइन्छ। बिहान उठेर आफूले त्यो बेलामा अगाडि के अरे पुग्न सकियो भने माइन्ड पनि दिनभरि फ्रेस हुन्छ।
उठेर सकियो भने फेरि पनि चाहिँ नि दर्शकबिन यतिखेर हामी चाहिँ नि हाम्रो साहित्यकार, महिला साहित्यकार एवं कथाकार चाहिँ नि समाजसेवी उद्यमी हुनुहुन्छ चाहिँ नि सुधा बस्नेतज्यूसँग छौँ, कुराकानी गरिरहेछौँ। दर्शक श्रोताले हेरिराख्नु भएको छ, म पनि साह्रै खुसी भएछु। चाहिँ नि हामी यो महिलाको सपनातिर जाउँ। यो महिलाको सपना पुरा गर्ने ठाउँ यो वुमेन्स ड्रिम्स भन्ने ठाउँ यो कता छ होला हजुर?
यो बालुवाटारमा छ, काठमाडौँको बालुवाटारमा छ र यहाँ चाहिँ हामी सबैजना दिदीबहिनी बसेर केही गरिरहन्छौँ।
बसेर केही गरिराख्नु भएको छ। अनि चाहिँ नि यस्तो ए बाह्रै म पिछडिया छु, मलाई केही
भाइ ठुलो गर्ने।
ए अलि ठुलो बोल्ने।
अब चाहिँ यो महिलाहरू चाहिँ नि गरे म पिछडिया छु, मलाई यस्तो भएको छ, मलाई यस्तो समस्या छ, क्यार्ने होला यस्तो भन्ने मान्छेहरूलाई चाहिँ केही छ हजुरलाई व्यवस्थापन गरिदिने ठाउँ छ त?
त्योभन्दा पनि म काम गरेर आय आर्जन गर्छु भन्नेहरूलाई चाहिँ आय आर्जन गर्ने बाटो चाहिँ हामी देखाउँछौँ।
अनि चाहिँ नगर्नेहरू कोही त गर्छु भनेर पनि नगर्नेहरू हुन्छ नि त,
अब सुत्नीलाई उठाउन गाह्रै छ, गाह्रो छ।
सुत्नेलाई उठाउनु गाह्रै छ। नत्र भने वोमेन्स ड्रिम जिन्दाबाद आउँदा हुन्छ, स्पोर्ट्स चालले आउँदा हुन्छ।
जिन्दाबाद हुन्छ।
यदि चाहिँ नि दुःख पाएको नेपाली महिलाहरू कोही हुनुहुन्छ भने वोमेन्स ड्रिममा आउनुहोस्, के के काम छ गर्नुहोस्। यदि दुःख पाउनु भएको छ भने उहाँको तर्फबाट मैले भन्दैछु। अनि चाहिँ नि अरू आजकल अनि अरू कतातिर व्यस्त हुनुहुन्छ? यो काम त भयो, त्योभन्दा अरू काम छैन?
अरू काम अब घर परिवार सम्हाल्ने, म पनि गृहिणी नै हो, छोरा छोरी नाति नातिना छन्, नाति नातिनासँग खेल्न पर्यो, उनीहरूलाई बाजे बजैको माया दिन पर्यो।
छन्, माया दिनु पर्यो। ए हजुर नि बजै भइसक्नु भएको छ, भइसक्नुभयो,
म पनि बजन भइसकेको छु, तर त्यो सेतै कपाल चाहिँ अलिक कालो लगाएर म चाहिँ अलि कालै भएको हो।
कालै हुनुभएको छ। मेरो त यो जति लगाउँदा पनि टल्का टल्कै खोइ क्या हेर्नु क्या हेर्नु। अनि
कति वर्ष हुनुभयो? अब म चाहिँ इन्टरभ्यू लिन पर्ला जस्तो छ।
गरै मेरो उमेरको कुरा नभन्नुहोस् के, फेरि पत्याउने मेरो सम्झीहरूले पनि छोडेर जान्छन् के, उमेर नभन्नु होला।
अनि अब यसो हेर्दाखेरि त त्यस्तो 50 काटे जस्तो लाग्दैन, तर सेतो कपाल कसरी भयो
होइन, 50 कहाँ नकाट्नु पऱ्यो, त्यस्तो नभन्नुहोस्। तपाईँभन्दा कति जेठी कति जेठी, म 15-20 वर्ष जेठी हो,
भनेपछि उसो भए 65-70।
पुगिसक्यो, 70 वर्ष पुगिसक्यो त फेरि स्वास्थ्य।
अनि फेरि सम्धि किन चाहियो त? फेरि अघि भर्खर सम्धि भनेर
अब चाहिँ नि सम्झीहरू पनि हुन्छ नि त, 70 वर्ष पुगेका यसो आँखा लाउलान् भनेर नि फेरि अझै पाइएला भन्ने आश छ क्या यो बुढीलाई।
लौ, यस्तो गर्दाखेरि त महिलाको इज्जतै जाला नि फेरि।
होइन, यो त जाँदैन जिन्दगीमा चाहिँ नि आफू बुढी भए पनि मन बुढो हुन्न, हेर्नुहोस् त्यो कुरा बुझ्नुपर्छ क्या।
मन त जे गर्नलाई पनि बुढो पार्न हुँदैन, तर समाजको के सोच्छन् भनेर पनि त हिँड्न पर्यो नि।
हुन्न। अब समाजले जे सोचोस् जेसुकै सोचोस् के, म त चाहिँ नि मन त मेरो तरुणै छ। अनि चाहिँ नि भविष्यका योजनाहरू के के छन् यसो बताइदिनु पर्यो नि।
भविष्यको योजनाहरू अब काउली बुढीले जसरी एउटा युट्युबमा चाहिँ प्लेटफर्म पाएको छ, त्यस्तै गरेर अरू दिदीबहिनीले पनि कुनै एउटा प्लेटफर्म पाओस् भनेर
पाएको छ, पाओस्
उनीहरू कहाँ होलान्, को अगाडि बढ्न खोजेका होलान् भनेर सोचिरहेको छु।
कहाँ होला हो। गीत गाउनु भएको थियो कि थिएन त्यति बेला?
पहिल्यै सानो स्कुल लाइफमा त एक दुईवटा त्यो क्लास वाइज गीतहरू रेकर्डिङ मेरो स्वरमा पनि भएको थियो,
भएको थियो भनेपछि गीत पनि गाइन्छ।
अलिअलि।
अब काउली बुढीले र सुजा बस्नेतले सँगै गाउनु पर्यो क्या, अघि गाए जस्तो हो त निकाल्नु पर्यो।
हो, एउटा एल्बम निकालौँ।
अरू गीत आउँदैन, कुनै एउटा गीत गाइदिउँ न थोरै, म पनि सँगै गाइदिन्छु, अनि त्यसपछि बिदा हौँ। अब
अब मैले के गीत, उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा।
ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा। ल म पनि त्यहीबाट रोक्यो, फेरि मलाई नआउनु रहेछ, फेरि हजुरलाई पनि नआउनु रहेछ, कस्तो समस्या।
अब सबै दुवैजना भएर गीत गाइसकेपछि त एकजना रोकेपछि अर्को रोके नै पर्यो नि।
अरुणा लामा तारा देवीज्यूहरूको गीत धेरै सुन्नु हुँदो रहेछ भन्ने नि बुझ्यो फेरि।
ओ बुझ्यो बुझ्यो, हाम्रो पालामा त्यही हो गीत सुन्ने,
असाध्यै हो त, फेरि हाम्रो पाला नि त्यही हो।
तर गाउँतिर चाहिँ अलि लोकगीत बढी हुन्थे।
लोकगीत हाम्रो त पानको पात ए त्यहाँभन्दा धेरै पुराना छन्, आमाले सोधिदिन् खै बाबा भनिदिन्, त्यस्तो त्यस्तो गीतहरू सुनिन्थ्यो।
हो, अब हामी चाहिँ अलिक ठेट काठमाडौँवासी भएको भएर त्यतातिर धेरै सुनिएन,
भएर अझ काठमाडौँतिर त चाहिँ के अरे ए चागु नारायण थान मोहनी भएकैले हान्यो मलाई बाण भन्ने यस्तो गीतहरू काँठे पनि चल्छ त फेरि यता
त्यो त अलिक काठतिर चल्छ, म चाहिँ फेरि काठको परिनँ नि त।
काठतिर, काठमाडौँ काठतिर पर्नु पऱ्यो त फेरि। असाध्यै खुसी लाग्यो यहाँसम्म आउनुभयो चाहिँ नि, आफ्नो अमूल्य समय दिनुभयो। कता कता व्यस्त हुने मान्छेलाई आज सुटुक्क बोलाएँ, माया प्रेम ला जस्तो पनि भयो, भेटघाट हुन पाएँ, असाध्यै खुसी छु। अन्तिममा चाहिँ नि काउली बुढीलाई अनि सम्पूर्ण दर्शक श्रोताले के भन्नुहुन्छ
अब यो काउली बुढी सोमा मलाई बोलाएर एउटा ठाउँ दिनुभएकोमा धन्यवाद।
बोलाएर? हजुर, हजुरलाई पनि धन्यवाद
अनि हाम्रो दिदीबहिनीहरूलाई यो सो हेरिराख्ने अरू सम्पूर्ण दर्शकहरूलाई पनि यो सोलाई माया गर्नुहोला र मलाई पनि माया गर्नुहोला।
गर्नुहोला।
मलाई माया गरेर चाहिँ मैले गरेका कामहरू हेर्नको निम्ति सुजा बस्नेतको फेसबुक पेज चाहिँ हेरेर तपाईँहरू मसँग जोडिन सक्नुहुन्छ।
हेर्नको निम्ति जोडेर चाहिँ नि आफ्ना मनका वेदनाहरू चाहिँ नि महिलाले अब कहीँ काम पाएको छैनन् भने आएर काम गर्ने चाहिँ नि के के छ समस्या सबै सुझाव बस्नेतज्यूलाई भन्यो भने सबै सकिन्छ, राम्रो हुन्छ। ल त हजुर, यति भन्दै फेरि फेरि आइजाउँला, परि आए माया जाल लगाइजाउँला भन्दै चाहिँ नि यो काउली बुढी अनि सुजा बस्नेत यहाँबाट छुट्टिन्छौँ। नमस्ते।